उनीहरूको लागि यसरी पर्खाल भयो। अनि इजरायलीहरू चाहिँ ओभानो भूमिबाट तरेर गएको छ। मान्छेले कहिले कल्पना गरेको थियो? मान्छेले सक्छ? कुनै विज्ञानले त्यो गर्न सक्छ? सक्दैन प्रिय। परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। त्यो समयमा, त्यो घडीमा उनीहरूको मृत्यु बाहेक केही पनि अरू उपाय थिएन। तर त्यो बेलामा पनि परमप्रभु परमेश्वरले उनीहरूलाई त्यो लाल समुद्रको बीचबाट ओभानो भूमिमा जुन उनीहरूको लागि चाहिँ मृत्यु बनेर आएको जुन लाल समुद्र थियो, त्यो नै उनीहरूको लागि सुरक्षाको निम्ति त्यहाँनिर पर्खाल बनेको छ। अनि त्यो बिचबाट उनीहरू चाहिँ ओभानो भूमिमा तारेको छ। हालेलुया। तपाईँहरू मेरो परमप्रभु परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। तपाईँहरू मेरो परमप्रभु परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। अनि त्यो परमेश्वर आज तपाईँहरू मेरो प्रभु हुनुहुन्छ। आज तपाईँहरू मेरो प्रभु चाहिँ त्यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ तपाईँहरू मैले अब 10 देखि 12 पद तपाईँहरू मैले हेर्नेछौँ। अब 10 देखि 12 पद, 10 देखि 12 पदमा तपाईँहरू मैले चाहिँ यहाँनिर हेर्नेछौँ। किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई चाहिँ परिष्कृत गर्नुभएको छ। तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। है, यहाँनिर भजनकारले भन्छ, के भन्छ भन्दाखेरिमा तपाईँले नै हामीलाई चाहिँ के गर्नुभयो, चाँदी चाहिँ निखुर हुनको लागि तपाईँहरूले हाम्रो जीवनमा तपाईँले हामीलाई अरूको हातमा सुम्पिदिनु भयो। हामी केही समय अन्याय अत्याचारमा पऱ्यौँ अनि हामी केही समय खेदो सताउँदा आए, जुन कुराले चाहिँ हामीलाई चाँदी जस्तै निराश के अरे निखुर बनायो। हामीहरूमाथि त हाम्रो शिरमाथि मान्छेहरू तपाईँले पठाउनु भयो, हामीलाई कुल्ची मिल्ची गर्यो, हामीलाई थिच्यो, हामीलाई गिरायो, तर पनि तपाईँ परमेश्वरले हामीलाई चाँदी चाहिँ निखुर हुनको लागि त्यो कुरा गर्नुभयो, होइन? र हामी त्यो अवस्थामा आगो र पानीबाट भएर जाँदा पनि हामी चाहिँ केही भएन, पानीले पनि हामीलाई डुबाएन, आगोले पनि चाहिँ हामीलाई चाहिँ नष्ट गरेन भनेर चाहिँ यहाँनिर चाहिँ भन्दछ है। अनि तपाईँहरू मैले चाहिँ हेऱ्यो भने अनि परमेश्वरले पनि त्यही कुरा भन्छ। यशैया 43 अध्यायको 1 र 2 पद, यशैया 43 अध्यायको 1 र 2 पद चाहिँ हामी पढ्नेछौँ। यशैया 43 अध्यायको 1 र 2 पद,
पिङ्क पनि छ नि यहाँ, ग्रिन छ नि, पिङ्क है।
यशैया 43 को 1 र 2 पद। यहाँ के भन्छ परमेश्वरले? तर हे याकूब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ।
अर्को फेरि पिङ्क पनि छ, ग्रिन पनि छ, दुईटा है।
हेर्नुहोस् है, म फेरि पनि पढ्छु।
बत्ती
तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। एक पद। दुई पदमा के भन्छ? त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसैको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन।
आमेन।
अनि तपाईँ मैले चाहिँ हेऱ्यो भने दानियलको 3 अध्यायमा यो कुरा प्रुफ छ। दानियलको 3 अध्यायमा तपाईँ मैले हेऱ्यो भने त्यहाँनिर शद्रक, मेशक र अबेदनगो भन्ने 3 जना मान्छे छ, जो चाहिँ परमेश्वरको मान्छेहरू, परमेश्वरलाई चुनेको मान्छेहरू, परमेश्वरले चुनेको मान्छेहरू। अनि यो शद्रक, मेशक, अबेदनगोले चाहिँ जहिले पनि के गर्थे, परमेश्वरको मात्रै त्यहाँनिर के गर्थे, आराधना गर्थे। तर त्यो समयमा हामीले हेऱ्यो भने त्यहाँका राजा के छ, 30 मिटर अग्लो चाहिँ एउटा चाहिँ मूर्ति बनाएको छ, अनि त्यो मूर्तिलाई ढोग्नुपर्छ, पुज्नु पर्छ भनेर त्यहाँनिर भनेको छ। उनीहरूले गरेको छैन। त्यसपछि उनीहरूलाई के भन्यो, त्यसो भए अब चाहिँ यिनीहरूलाई आगोको भट्टीमा हाल्ने भनेर एकदमै ठुलो आगो, एकदमै ठुलो आगो त्यहाँनिर चाहिँ के भनेछ, उनीहरूलाई लिएर जाने मान्छे नै केही चल्यो भनेछ, त्यहाँ लिएर चाहिँ उनीहरूलाई के गर्छ, त्यो आगोको भट्टीमा फालिदिन्छ। तर तपाईँले मैले त्यहाँनिर हेऱ्यो भने उनीहरू चाहिँ के गर्दैन, जल्दैनन् उनीहरू त्यहाँनिर है। यहाँसम्म भनेको छ नि, उनीहरूको कपडामा बाहिर निकाल्दा आगोको गन्ध पनि आएन रे, उनीहरूको कपाल चाहिँ खरिएन रे है। अनि हाम्रो परमेश्वर चाहिँ महान प्रभु हुनुहुन्छ प्रियहरू। त्यस कारण गर्दाखेरि म आज तपाईँहरूलाई त्यही कुरा उत्साह दिन चाहन्छु। अनि तपाईँहरू मैले चाहिँ दोस्रो राजाको 6 अध्यायतिर तपाईँहरू मैले हेऱ्यो भने त्यहाँनिर चाहिँ एलिसा र गेहजीको एउटा घटना पाउँछ। त्यति बेला चाहिँ इजरायल आरामको राजाले इजरायलसँग चाहिँ लडाइँ गरेको हुन्छ। त्यो घटना म सर भनिदिन्छु। अनि त्यो समयमा चाहिँ के हुन्छ त भन्दाखेरिमा तर एलिसाले चाहिँ थाहा पाउँछ, आरामको राजाले चाहिँ कहाँ कहाँ आज चाहिँ इजरायललाई कुर्दैछन् भन्ने कुरा थाहा पाउँछ। अनि इजरायललाई चाहिँ एलिसाले चाहिँ भनिदिइरहन्छ, किनभने एलिसा चाहिँ अगमवक्ता थिए, अनि भनिदिइरहन्छ। अनि इजरायली राजा चाहिँ जहिले पनि बचिरहेको हुन्छ इजरायलीहरू चाहिँ। अनि कसले चाहिँ हाम्रो यो भित्रको योजनाहरू चाहिँ बाहिर बताउँछ भनेर त्यहाँनिर चाहिँ आरामको राजाले भन्दाखेरिमा अनि त्यहाँनिर एकजनाले भन्छ, हामी भित्र कसैले पनि बताएको छैन, तिनीहरूको एउटा यस्तो अगमवक्ता छ जसले सबै कुरा थाहा पाउँछ। तपाईँले आफ्नो बेडमा, तपाईँले आफ्नो बेडरुममा तपाईँले गरेको कुराहरू पनि उसलाई सबै कुरा थाहा हुन्छ, त्यस्तो प्रकारको छन्। त्यो कहाँ छ भने चाहिँ एउटा दोतान भन्ने ठाउँमा चाहिँ गएर बसेको हुन्छ। जा खोज ए, अनि त्यसपछि जा अब त्यसलाई चाहिँ आक्रमण गर्नुपर्छ भनेर हजारौँ सेनाहरू है, हजारौँ सेनाहरू पुरा हात हतियारको सहितमा उसलाई चाहिँ के अरे आक्रमण गर्न गएको हुन्छ। अनि त्यहाँनिर एलिसा र गेहेजी उसको नोकर दुईजना मात्रै हुन्छ। अनि गेहेजी चाहिँ बाहिर आएर यसो हेरेको त ला उनीहरूलाई त पुरै घेरेको छ त त्यहाँ त। अनि आफूहरू कतिजना छ? दुईजना मात्रै छ। अनि गेहेजी दौड्दै गएर भन्छ, लौ न प्रभु के चाहिँ गरौँ, हामीलाई त पुरै के भन्छ आरामको सेनाले घेरिसक्यो, अब हामीसँग दुईजना बाहेक कोही पनि छैन। अनि एलिसाले के भन्छ, नडरा, तिनीहरूसँग भन्दा हामीसँग हुनेहरू चाहिँ अझै बढी छ, अझै धेरै छ भन्छ। कहाँ छ त हेरेको त अगाडि पछाडि दुईजना भन्दा त छैन, आफू दुईजना मात्रै। अनि आरामको के अरे अनि एलिसाले चाहिँ गेहेजीको लागि प्रार्थना गरिन्छ। त्यसपछि गेहेजीको आत्मिक आँखा खोल्छ। अनि यसो हेरेको त ओ परमेश्वरले पुरा ज्वालामय तरवारको साथमा रथभरि टन्नै उनीहरूको वरिपरि त्योभन्दा कति धेरै धेरै सेनाहरूले उनीहरूलाई सुरक्षा गरिरहेको। आमेन।
आमेन।
तपाईँ र मलाई पनि हामी कतिचोटि देख्दैनौँ, तपाईँ र मैले देख्दैनौँ, तपाईँ मेरो शरीर कुराले। तर जब तपाईँ मेरो भरोसा र विश्वास परमप्रभुमा छ भने परमेश्वरले तपाईँ मलाई यसरी सुरक्षा गर्नुहुन्छ। आमेन।
आमेन।
हाम्रो सुरक्षा चाहिँ परमप्रभुमा छ, हाम्रो भरोसा चाहिँ परमप्रभुमा छ। अनि त्यस कारणले गर्दाखेरिमा म आज तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई तपाईँहरू मैले चाहिँ रेहमा बनाउनुपर्छ। त्यो चाहिँ जीवित छ, त्यो त जीवित बनाउने काम तपाईँहरू मेरो हो। अहिले त तपाईँहरू मैले हेऱ्यो भने एउटा पानीमा कापीमा छ, अनि यो परमेश्वरको वचन चाहिँ जीवित छ। त्यो यो जीवित चाहिँ तपाईँहरू मैले त्यसलाई चाहिँ के गर्नुपर्छ, रेहमा बनाउँछ। तपाईँहरू मैले त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अनि तपाईँहरू मेरो जीवनमा मैले यो वचनलाई चाहिँ तपाईँहरू मैले चाहिँ के गर्नुपर्छ, एउटा चाहिँ तपाईँको अगमवाणीको रूपमा तपाईँहरू मैले बोल्नुपर्छ, घोषणा गर्नुपर्छ। त्यो कुरालाई भइसकेको छ, यो कुरा हुन्छ भनेर तपाईँहरू मैले विश्वास गर्नुपर्छ। अनि यो वचनले चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ काम गर्छ। यो वचनले चाहिँ परमेश्वर तपाईँहरू मेरो जीवनमा चाहिँ काम गर्छ है। त्यस कारणले गर्दा म आज तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु। जीवन चाहिँ यात्रा हो जुन चाहिँ एकदमै सङ्घर्षपूर्ण छ। अनि जीवनमा हरेक मोडहरू आउँछन्, दुःख सुख खेदो सतावट हरेक कुराहरू आउँछन्। जीवन कहिले पनि एकनास चल्दैन, जीवन कहिले पनि एकनासको हुँदैन। अनि जीवन चाहिँ यात्रा हो, सङ्घर्षपूर्ण छ। तर कहिले पनि नबिर्सनुहोस्, त्यो अवस्थामा पनि परम प्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ।
हुन्छ।
आमेन। त्यो परमप्रभु परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ।
आमेन।
जुन परमेश्वरले के भन्नुभयो, पानीबाट भएर जानु परे पनि त नडर, किनभने त डुब्ने छैन। आमेन।
आमेन।
आगोबाट भएर जानु परे पनि त नडर, किनभने त जल्ने छैन। हेर्नुहोस्, मेरो आफ्नो धार्मिकताको दाहिने बाहुलीले म तँलाई सम्हाल्छु अनि म तँलाई छुटकारा दिन्छु, म तँलाई बचाउँछु, परमेश्वरले भन्नुभएको छ है। परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको जीवनमा आएको हरेक अवस्था परिस्थितिमा कहिले पनि निराश नहुनुहोस्। परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा बुढा पाका बाबा आमाले भनेको भनाइ हुन्छ नि, त्यो पनि उहाँले एकदम जानेर राम्रो भनाइ। उहाँले कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्थ्यो भने, सुख पायो भने नमातिनु, दुःख पायो भने नआत्तिनु भन्थ्यो क्या है। हो, तपाईँ मेरो जीवनमा हरेक अवस्था आउन सक्छ, तर परमप्रभु परमेश्वर तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। प्रियहरू, जसरी इजरायलीलाई परमेश्वरले चाहिँ त्यो समुद्रमा है, त्यो समुद्रको बिचको अपानो भूमिबाट तारेर लानुभयो नि, अनि प्रिय तपाईँ मेरो जीवनमा आएको हरेक अवस्था परिस्थितिबाट पनि परमेश्वरले तपाईँहरूलाई एकदमै सजिलोसँग तपाईँहरू मलाई छुटकारा दिनुहुन्छ। उहाँको समयमा परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। उहाँले कहिले पनि नत्याग्ने, कहिले पनि नबिर्सने प्रतिज्ञा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, बरु एउटा चाहिँ सानो बच्चा जो भर्खर जन्मेको बच्चालाई बरु आमाले बिर्सन सक्ला, तर म तिमीहरूलाई कहिले पनि बिर्सिन्न, तिमीहरूको नाम मैले मेरो हत्केलामा कोर्नेछु। आमेन। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ।
आमेन।
यस कारणले गर्दा म तपाईँलाई यही उत्साह दिन्छु, कहिले पनि निराश नहुनुहोस्। अनि परमेश्वरको वचनलाई अनि तपाईँहरू मैले आफ्नो जीवनमा एउटा चाहिँ अगमवाणीको रूपमा चाहिँ तपाईँहरू मैले बोल्नुपर्छ, त्यसलाई तपाईँहरू मैले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई तपाईँहरू मैले लिनुपर्छ। अनि तपाईँहरू मेरो मुख्य कुरा चाहिँ विश्वास। मैले किनभने प्रभुले भन्नुभएको छ, तिमीले विश्वास गर्यौ भने अनि त्यो विश्वास चाहिँ तपाईँहरू ममा आउनुपर्छ, सकारात्मक सोच तपाईँहरू ममा आउनुपर्छ। जहिले जहिले पनि यो त हुन्न, अब खतम हुन्छ भनेर जब तपाईँहरू मेरो दिमागमा आउँछ नि, अनि त्यसै कारणले भन्छ नि परमेश्वरको, अनि के हामीले चाहिँ के अरे हात हतियार चाहिँ के अरे पहिरनुपर्छ, अनि त्यो चाहिँ एउटा चाहिँ मुक्तिको टोप हो भनेछ नि। अनि त्यो हाम्रोमा कतिचोटि आउने नकारात्मक कुराहरू आउँछन्, अनि त्यति बेला तपाईँहरू मैले भन्नुपर्छ होइन है, सकारात्मक कुराहरू चाहिँ तपाईँहरू मैले भन्नुपर्छ, परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हुन्छ, यो सक्छ होइन, यो कुरा जब तपाईँहरू मैले भन्छौ साँच्चै तपाईँहरू मेरो जीवनमा त्यही कुरा हुन्छ। त्यसैले परमप्रभु परमेश्वर तपाईँहरू मेरो साथमा हुनुहुन्छ। आमेन। आउनुहोस् हामी एकछिन छोटो गरी प्रार्थना गरौँ परमेश्वरलाई। हामी परमेश्वरलाई धन्यवाद दिने यो समयमा छोटो गरिकन हामी तपाईँहरूको आँखालाई एकदमै बन्द गर्नुहोस्, अनि आँखालाई एकदमै बन्द गर्नुहोस्, अनि एकछिन चुपचापसँग तपाईँ बस्नुहोस्, सुन्नुहोस्, सोच्नुहोस्, अनि एकचोटि तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्, हाम्रो परमप्रभु परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ। तपाईँहरू मेरो जीवन चाहिँ यात्रा हो जुन चाहिँ सङ्घर्षपूर्ण छ। परमेश्वर प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभयो, संसारमा तिमीहरूलाई चाहिँ सतावट हुन सक्छ, दुःख आउन सक्छ, तर पनि ढाडस गर, साहस गर, मैले संसारलाई जितेको छु।
बच्चालाई बोलाउनु भयो।
एकदमै चुपचापसँग, एकदमै चुपचापसँग परमेश्वरको वचनलाई एकचोटि फेरि मनन गर्नुहोस्। जुन वचन अघि हामीले सुन्यौँ,
ज्ञानी भनेर भन्नु छोरा होइन, बाजेन आन्टी हो।
जुन वचन अघि हामीले सुन्यौँ, अनि परमप्रभु परमेश्वर महान हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म तँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। म मेरो धार्मिकताको दाहिने बाहुले तिमीलाई सम्हाल्ने छु, छुटाउने छु,